नेपाल राष्ट्र बैंकको एउटा धारणा छ। त्योभन्दा पहिला म एउटा के भन्न चाहन्छु भने नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले नै आफैले आयोजना गर्नुभएको यो बहुपक्षीय एउटा भेला थियो, सम्मेलन चाहिँ नेपालको हिस्ट्रीमा सायद त्यस्तो कहिले पनि भएको थिएन होला। देशको अर्थतन्त्रलाई अब चाहिँ नि कसरी राम्रोसँग गर्न सकिन्छ भनेर सबै मल्टिपार्टी र चाहिँ नि सबै स्टेक होल्डरहरू, रेगुलेटरहरू राखेर एउटा त्यहाँ मिटिङ भएको थियो प्रधानमन्त्री कार्यालयमै। त्यो मिटिङबाटै हामीलाई म्यान्डेट के प्राप्त भएको छ भन्दाखेरि यो चाहिँ नि यसो यसो गर्नुपर्छ भनेर त्यहाँ नै उल्लेख गरिएको छ कि तपाईँले अहिले जुन कुरो भन्नुभयो नि, कुनै पनि किसिमको बैंक वित्तीय संस्थाहरूबाट कर्जा लिएर म कर्जा तिर्दिनँ है, सबै मिना हुन्छ है भन्ने कुरा चाहिँ होइन भन्ने कुरा त्यो एउटा ठुलो फोरमले नै एउटा चाहिँ नि डिस्कार्ड गरिसकेको विषय हो।
उहुँ,
अब सबै कुराको समस्या नेपाल राष्ट्र बैंकले खडा गरेको हो भन्ने कुरासँग हामी सहमत छैनौँ।
उहुँ,
हामीहरूले पोलिसीलाई चलायमान बनाउने गरेका छौँ, डाइनामिक पोलिसी हुनुपर्छ भन्ने गरेका छौँ र त्यो डाइनामिजम अन्तर्गतै अहिले हामीले भनिहाल्ने फर्स्ट क्वार्टरको रिभ्यूमा हामीले धेरै कुरा पनि गरेका छौँ र यो क्रमशः अगाडि बढ्ने कुरा हो।
उहुँ, उहुँ, उहुँ,
त्यो यस्तो प्रुडेन्ट त्यसले व्यवहार देखाउँछ कि बैंक तथा वित्तीय संस्थाहरूले जथाभावी कर्जा दिन सक्नुहुन्न। त्यो चाहिँ लगभग लगभग तपाईँले नियन्त्रित अवस्थामा छ भने सम्झिनुहोस्।
उहुँ,
त्यो किसिमको इम्प्रुडेन्सी is almost control.
उहुँ। भने पछाडि यही काम चाहिँ अलिकति अगाडि गरिदिया भएदेखि यो जुन 1.5-2 वर्षको अन्तराल जुन एक प्रकारले भन्ने हो भने मन्दी उन्मुख भनौँ अथवा मन्दी नै पनि कतिपय विज्ञहरूले भन्छन्, यो अवस्था आउँदैन थियो।
न कि हामीहरू चाहिँ थाहा छैन यो आर्थिक स्थिति के हो भनेर हामी भन्दैनौँ। हामी पोलिसी मेकर, मोनिटरी पोलिसी सञ्चालन गर्ने मौद्रिक अधिकारीको नाताले नेपाल राष्ट्र बैंकले जहिले पनि यहाँका हरेक आर्थिक गतिविधिमा भागीदार हुन्छ।
डेफिनेटली।
त्यसको डेबिट, त्यसको क्रेडिट लिएर नै हामीहरू अगाडि बढ्छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्री बम बहादुर मिश्रज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते, कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, राम्रै छ।
लामो समय पछाडि साक्षात्कार भनौँ अथवा इन्टरभ्यू लिने मौका मिल्यो, फेरि पनि समयको लागि धन्यवाद। कार्यक्रमको औपचारिक सुरुवात बम सर, मैले मुलुकको समग्र अर्थतन्त्र र वित्तीय क्षेत्रको कस्तो अवस्था छ भन्नेबाट गर्न चाहेँ, किन भन्दाखेरि नेपाल राष्ट्र बैंकले त पिरियडिकल रिपोर्टहरू पनि जारी गरिरहेको हुन्छ। पछिल्लो मुलुकको अर्थतन्त्रलाई कसरी मौखिक रूपमा चित्रण गरिन सकिन्छ बम सर?
धन्यवाद मनोजजी, राम्रो प्रश्न सोध्नुभयो। अहिलेको अवस्थामा नेपालको अर्थतन्त्रको अवस्था चित्रण गर्दाखेरि एक दुईवटा प्यारामिटरहरू हामी भन्न चाहन्छौँ। खास गरी हामीले महिना महिनामा हाम्रो देशको अर्थतन्त्रको बारेमा प्रतिवेदन सार्वजनिक गर्छौँ र हामीले 3 महिनाको प्रतिवेदन सार्वजनिक गरिसकेका छौँ, साउन, भदौ र असोजको। र चाहिँ नि कार्तिकको पनि निस्कन आँटेको छ। अब यो लास्ट महिनाको अन्तिममा निस्कने हो।
ए ओके।
2-3 दिन पर्ख्यो भएदेखि हामी चौथो महिनाको पनि तथ्याङ्क ल्याउँथ्यौँ र 3 महिनाकै तथ्याङ्क हेर्दा पनि चाहिँ नि हाम्रो स्थिति अहिले अलिक सबल हुँदै गइरहेको अवस्था छ। हाम्रो खास गरिकन बाह्य क्षेत्रको अवस्था, रिजर्भ, फोरेन एक्सचेन्ज रिजर्भको अवस्था राम्रो छ। हामी 12 अर्ब झन्डै 12.5 अर्ब डलरको र रिजर्भमा छौँ भनेदेखि 16 खर्ब, 16.5 खर्ब, झन्डै 17 खर्बको नेपाली मुद्राको त्यति रिजर्भ बोकेर बसेका छौँ। त्यो महत्त्वपूर्ण कुरा हो।
भने पछाडि एक आर्थिक वर्षको बजेट बराबरको लगभग रिजर्भ छ।
लगभग त्यति रिजर्भ चाहिँ हामीसँग छ।
ओके।
अर्को दोस्रो नम्बर कुरा चाहिँ हाम्रो यो इन्फ्लेसन हामीले महत्त्वपूर्ण टार्गेटमा लिन्छौँ। इन्फ्लेसन चाहिँ पोहोरको भन्दा पोहोर यो टाइममा चाहिँ हाम्रो 8.5% थियो भने अहिले यो असोज मसान्तमा चाहिँ 7.5%मा छ मासिक चाहिँ।
हजुर।
र चाहिँ अब 6.5%को हाम्रो जुन लक्ष्य राखेको थियो बजेटले, त्यसभन्दा चाहिँ केही अलिकति बढ्नेछ। यद्यपि हामीलाई आशा छ भारतको इन्फ्लेसन र नेपालको पनि यो थोक स्फीति, मुद्रास्फीति चाहिँ कम हुँदै गएको कारणले गर्दाखेरि त्यो इन्फ्लेसन पनि अब आगामी दिनमा जुन हामी प्रतिवेदन सार्वजनिक गर्छौँ केही कम हुने आशा गर्न सकिन्छ। दोस्रो कुरा, तेस्रो कुरा हाम्रो चाहिँ नै बिओपी भन्छौँ, शोधनान्तरको स्थिति चाहिँ लगभग खरब रुपियाँले हामी पोजिटिभमा छौँ। लास्ट इयर हामी नेगेटिभमा स्थितिमा बसिरहेको थियौँ भने अहिले चाहिँ नि हामी क्रमशः चाहिँ पोजिटिभ पोजिटिभ हुँदै गएर अहिले खरबको हाराहारीमा हामी पोजिटिभमा छौँ। यसै गरी यो ट्रेडको जुन हामी ग्याप निकाल्छौँ, व्यापार घाटा, त्यसै गरी करेन्ट एकाउन्टको घाटा भन्छ, करेन्ट एकाउन्ट पनि हामी अहिले पोजिटिभमा गइरहेका छौँ। भनेपछि तिन चारवटा बुँदाहरू हामी हेर्दाखेरि अहिले अर्थतन्त्र सबल हुँदै गइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा पनि के छ भनेदेखि पोहोरको तुलनामा पोहोर चाहिँ नै 59 अर्ब मात्रै कर्जा प्रवाह भएको थियो नि, अहिले चाहिँ लगभग 130 अर्ब जतिको कर्जा प्रवाह 3 महिनामा भइसकेको छ। अब हामीले हेर्दाखेरि चाहिँ नै के भन्न सक्छौँ भनेदेखि जुन कर्जा प्रवाहको गति पनि बढिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा ब्याजदरमा चाहिँ अलिक बढी भयो, कर्जा प्रवाह हुन समस्या भयो, व्यापारहरूलाई समस्या भयो भन्दै गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ नि कर्जा प्रवाह गर्ने दर पनि अहिले घटेर आइरहेको छ। एभरेजमा हाम्रो अहिले 12% देखिन्छ र बेस रेट, ब्याङ्कहरूको बेस रेट चाहिँ नै 9.94को अवस्थामा छ भनेदेखि अब आगामी दिनमा अब घट्दो ब्याजदरको स्थिति हामीले देखिरहेका छौँ। अहिले पनि भर्खर 3-4 दिन अगाडि पनि ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ नै अब आगामी पुसको लागि, महिनाको लागि भनेर चाहिँ यो ब्याजदर प्रकाशित गरेका छन्। यसमा चाहिँ नि आफ्नो ब्याजदर घटाएर प्रकाशित गरिरहेकोले गर्दाखेरि ब्याजदरको अवस्था, इन्फ्लेसनको अवस्था पनि केही पोहोरको तुलनामा केही घट्दो, कर्जाको वृद्धि दरको अवस्था अनि बिओपीको अवस्था, करेन्ट एकाउन्ट ब्यालेन्सको अवस्था र रिजर्भको अवस्था, यी तथ्याङ्कहरूमा चाहिँ केही सबल जस्तो देखिन आएको छ। मनोजजी,
ओके बम सर, यहाँले प्रायः सबै सकारात्मक कुरो सुनाउनु भयो, जस्तो ब्यालेन्स अफ पेमेन्ट बिओपी सकारात्मक, त्यस्तै फरेन रिजर्भ्स पनि कम्फर्टेबल होइन, इन्फ्लेसन स्लाइटली अलिकति बढे तापनि अघिल्लो वर्षको कम्पेरिजनमा त घटेको।
कम्फर्टेबल
अझ एउटा हजुरले भन्न छुटाउनु भयो, म थपिहाल्छु, रेमिटेन्स इन्फ्लो पनि रेकर्ड ब्रेक हुने गरी भइराखेको छ
रेमिटेन्सकै कारणबाट हाम्रो रिजर्भमा वृद्धि भइरहेको छ।
डेफिनेटली होइन। यति हुँदै गर्दाखेरि नि बम सर, तर मार्केट त्यति सहज देखिँदैन, मार्केटमा अलिकति निराशा धेरै देखिन्छ, ऋणीहरू उद्योगी व्यवसायहरू अलिकति कठिन अवस्था छ हामीलाई भन्ने खालको सुन्नमा छ। सटरहरू पनि अधिकांश भनौँ अथवा धेरै हदसम्म बाक्लै सटर बन्द छ भन्ने लगायतका सूचनाहरू पनि पढ्न पाइन्छ। मैले जान्न खोजेको चाहिँ पर्टिकुलरली यो बाह्य क्षेत्र डेफिनेटली कम्फर्टेबल अवस्थामा गयो। कतिपयको भनाइ के पनि छ भन्दाखेरि बाह्य क्षेत्र कम्फर्टेबलमा ल्याउनको लागि अप्राकृतिक कुराहरू भए, जस्तो इम्पोर्टमा धेरै हदसम्म रेस्ट्रिक्सन लगाइयो लगायतले भयो भन्ने पनि छ। त्यो जे भए तापनि बाह्य क्षेत्र अहिले एवान छ, त्यो हुनुपर्थ्यो। तर यो जुन अन्य आन्तरिक क्षेत्रको भनौँ अथवा बजार चाहिँ अलिकति जुन निराशा छ नि बम सर, त्यसमा चाहिँ नेपाल राष्ट्र बैंकले केही भूमिका खेल्न सक्छ अथवा यो हाम्रो पाटो होइन, हामीले गर्नुपर्ने पाटो बाह्य क्षेत्र हामीले कम्फर्टेबल बनायौँ, यो अरू कुनै निकायको हो भन्ने हो कि त्यसमा पनि केही भूमिका हुन सक्छ बम सर?
Thank you. यो हुन्छ मनोजजी, हामीले यसरी पन्छिन खोज्दैनौँ। हामीहरू पोलिसी मेकर भएको नाताले यहाँले अघि मैले जुन जुन कुरा सुनाएँ, यहाँले एउटा थपिदिनु पनि भयो, ती चाहिँ पोजिटिभ पाटाहरू हुन्। अब अलिकति त्यसमा अर्को पाटो पनि हामी केलाउने गर्दाखेरि के हेर्न सक्छौँ भने कन्फिडेन्स, बिजनेसम्यानहरूको, बिजनेस पिपलको कन्फिडेन्समा केही अलिकति डगमगाएको अवस्था हो।
यस,
यो चाहिँ अब अलिकति ब्याजदर बढी भएको कारणले गर्दा पनि हो र कन्जम्सन प्याटर्न अलिक कम भएको छ। त्यो कुरा मैले अघि भनिनँ, अघि मैले राम्रो राम्रो कुरा सुनाएँ। अब म अर्को पाटो पनि विश्लेषण गर्छु कि कन्जम्सनको प्याटर्न अलिक घटेको छ।
okay okay,
एग्रिगेट डिमान्ड भन्छ नि, जस्तै तपाईँले लाउने लुगा, तपाईँले खाने खानेकुरा अथवा चाहिँ नि इन्टरनेटको प्रयोग, यी सबै कुरा हेर्दाखेरि चाहिँ नि केही कन्जम्सन प्याटर्न अलिक घटेको देखिन्छ र चाहिँ त्यसैको कारणले गर्दा उद्योगहरू, खास गरी इँटा उद्योग, सिमेन्ट उद्योग अनि यो डन्डी फलाम डन्डीका उद्योगहरू, यिनीहरू चाहिँ अलिकति लेसमा 50% भन्दा कम, 40% भनेको छ, त्यो स्थितिमा चाहिँ यिनीहरू रनिङ भइरहेछन्। भनेपछि त स्वाभाविकले के हुने भयो भने केही बिजनेस त कम भएको छ, फुल क्यापासिटी छँदै छैन।
फुल क्यापासिटीमा चलेका छैनन्।
भनेपछि त्यसको निमित्त चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अब रिसेन्ट, अब म आउँदैछु, हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि व्यवसायको निरन्तरता हुँदै गर्दा कहिले बुम, कहिले अलिकति तल जाने, फेरि अलि माथि जाने, तल जाने हुन्छ र यो लामो हिस्ट्री हामीले एक वर्ष अथवा दुई वर्षको कुरा हेरेर चाहिँ अकस्मात निर्णयमा पुगिहाल्नुपर्ने अवस्था रहँदैन। आर्थिक स्थितिको विश्व इतिहास, लामो नेपालको पनि इतिहास, हामी 20 वर्ष 30 वर्षको स्थितिलाई हेर्ने भनेदेखि हाम्रोमा पनि र यो चक्र चाहिँ तलमाथि तलमाथि भएको देखिन्छ, अप्स एन्ड डाउन भइरहन्छ, यो संसारमा हुने नै कुरा हो।
अप्स एन्ड डाउन्स भइ नै रहन्छ।
र अहिले चाहिँ संसारभरिको आर्थिक स्थिति चाहिँ नि केही हदसम्म अब आइएमएफले, वर्ल्ड ब्याङ्कले नि त्यो प्रक्षेपण गरिरहेको हुन्छन्, त्यो प्रक्षेपण गर्दा चाहिँ 21, 22, 23, 24 को प्रक्षेपण गर्दाखेरि केही हदसम्म घट्ने नै देखिएको छ।
यस,
अब त्यो स्थिति गर्दा हामी कहाँ मात्रै माथि जाने कुरो त आउँदैन। यद्यपि हामीले के गर्न सक्छौँ भन्दाखेरि केही कुरा बुझेर अब हामीले मोनिटरी पोलिसीको पहिलो समीक्षा सार्वजनिक गरेका छौँ, यहाँले जानकारी छ, एक हप्ता अगाडि हामीले सार्वजनिक गऱ्यौँ। त्यो सार्वजनिक गर्ने क्रममा चाहिँ केही लचकताहरू अपनाएको छ ताकि अघि यहाँले भन्नुभयो जस्तो चाहिँ जुन स्थिति छ, जस्तै चाहिँ डन्डीको बिक्री, इँटाको बिक्री अथवा सिमेन्टको बिक्री, केही कन्जम्सन प्याटर्न, त्यसले बजारमा पार्न सक्ने प्रभावलाई मध्यनजर गरेर यो घर कर्जा लगायतका कुराहरूमा, इभन सेयर कर्जामा पनि हामीले चाहिँ नि त्यो 150 को रिस्क वेट थियो, त्यसलाई चाहिँ 125मा झारेका छौँ।
12।
अब यो कुरो गर्दै गर्दा हाम्रो अपेक्षा के हो भने केही चलायमान बजार हुन्छ र चाहिँ बजारमा पैसा आउने बित्तिकै तपाईँले अर्को किन्नुहुन्छ, अर्काले अर्को किन्छ, अनि यसबाट चाहिँ आर्थिक सर्कल चाहिँ अलिक सहज तरिकाले घुम्छ भन्ने आधारमा यो हामीले ट्रिटमेन्ट गरेका हौँ। न कि हामीहरू चाहिँ थाहा छैन यो आर्थिक स्थिति के हो भनेर हामी भन्दैनौँ। हामी पोलिसी मेकर, मोनिटरी पोलिसी सञ्चालन गर्ने मौद्रिक अधिकारीको नाताले नेपाल राष्ट्र ब्याङ्कले जहिले पनि यहाँका हरेक आर्थिक गतिविधिमा भागीदार हुन्छ, त्यसको डेबिट त्यसको क्रेडिट लिएर नै हामीहरू अगाडि बढ्छौँ।
डेफिनेटली उत्तरदायी छ पूर्ण रूपमा।
उत्तरदायी छ, भयङ्कर उत्तरदायी छ र हामी जिम्मेवार छौँ र यो पोलिसीमा हामी चलायमान छौँ।
ओके, यहाँले प्रसङ्ग उकाइहाल्नुभयो, मौद्रिक नीतिको त्रैमासिक समीक्षा सार्वजनिक भइसकेको छ, केही दिन भयो, सायद अघिल्लो हप्ता होला। त्यसका मुख्य बुँदाहरू के के रहे र उद्योगिक व्यवसाय प्लस सेयर मार्केट भनौँ विशेष गरी अलिकति सकारात्मक रूपमा यसलाई लिएको भन्ने कुरो छ, त्यसको प्रभाव यो 4-5 दिनको अन्तरालमा कस्तो पाउनु भएको छ र मुख्य बुँदाहरू पनि उल्लेख गरिदिन मैले आग्रह गरेँ।
धन्यवाद। यो हामीले धेरै बुँदाहरू चलाएका छैनौँ। एउटा महत्त्वपूर्ण बुँदा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पोलिसी रेट र ब्याङ्क रेटमा हामीले हेरफेर गरेका छौँ, लो डाउन गरेको छ।
लोवर डाउन गरियो,
50 भनौँ न, 8 आना भनौँ न, 50 पैसाको हिसाबले चाहिँ ब्याङ्क रेटमा गरिएको छ। एक सिँगै प्रतिशतले पोलिसी रेट घटाइएको छ, 5.5% ल्याएको छ भनेदेखि तलको लोवर बाउन्ड पनि हामीले 4.5बाट 3% ल्याएको छ।
नीति दर घटाइयो
भनेपछि यो डाउन यसले गर्ने चाहिँ वास्तवमा डाइरेक्ट असर चाहिँ यसले गर्ने होइन। यद्यपि एउटा सङ्केत कस्तो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डाउन अलिकति लुज मोनिटरी पोलिसी ल्याएको छ है, ताकि बजारमा यसको प्रभाव परोस्, यसको साङ्केतिक असर हुन्छ। हेर्नुहोस् भनेपछि यो हिसाबले पनि केही अब अघि यहाँले भन्नुभयो नि ब्याजदर बढी भएर चाहिँ मान्छेले लोन लिन सकेनन्, यस्ता कुराहरू चाहिँ नि यो मान्छेको साइकोलोजिकली पनि अब नेपाल राष्ट्र बैंक केही तलतिर ब्याज लाँदामा प्रयासरत छ भन्ने कुराको अर्थले पहिलो महत्त्वपूर्ण कुरा गऱ्यौँ। अघि नै मैले भने कि दोस्रो कुरा चाहिँ नि घर जग्गाको, खास गरिकन घर जग्गा पनि एउटा चाहिँ बजार चलायमान बनाउनमा केही कन्ज्युमर गुड्सहरू त्यो चाहिँ नि निर्माण सामग्रीहरूको बिक्रीबट्टामा असर पार्ने हुनाले त्यहाँ पनि हामीले चाहिँ नि यो रिस्क वेट घटाएर बजार सहज होस् भनेर चाहिँ काम गरेका छौँ। तेस्रो कुरा के आयो भनेदेखि सेयर मार्केट पनि अब लामो समयदेखि स्टेग्नेन्ट भयो आदि इत्यादि बढ्न सकेन अब भन्ने हिसाबले चाहिँ नि हामीले चाहिँ नि त्यो पहिला त 50 लाखसम्म त त्यो पहिल्यै घटाइसकेको थियो र अहिले आएर चाहिँ 50 लाखदेखि माथिको सेयर कर्जामा पनि हामीले चाहिँ नि 125%को राखेका छौँ। तर यो जुन अहिलेको जुन आएको छ नि एक किसिमको आजै भोलि नै जुन रेस्पोन्स गरेको भने चाहिँ त्यो चाहिँ हामीले सर्कुलर पनि जारी नगरिकन साइकोलोजिकल्ली त्यो भएको हो। हामी सर्कुलर जारी गर्छौँ, मोनिटरी पोलिसी ल्यायौँ, त्यसको सर्कुलर हामी निकाल्छौँ, त्यसपछि मात्रै इफेक्ट चाहिँ त्यहाँबाट हुने हो। तर साइकोलोजी मान्छेको के पर्यो भने इमिडिएटली चाहिँ नि बजार वृद्धि भयो आदि इत्यादि त्यहाँ हामी न्युज देखिरहेको छ, त्यस्तो भएको छ। तर अब इँटा किन्ने, डन्डी किन्ने, चाहिँ सिमेन्ट किन्ने त आजको भोलि त हुँदैन, त्यो चाहिँ नि जो केही टाइम लाग्छ, ल्याग इफेक्ट देखिन्छ, 1-1.5 महिना 2 महिना लाग्छ, त्यहाँबाट चाहिँ केही बजार चलायमान हुन्छ। घर जग्गा पनि त आयो नि त, रियल इस्टेट भनेको छ, रियल इस्टेटै भनेको छ हामीले तोकेको छ, त्यसमा पनि केही बिक्रीबट्टा बढ्न सक्ने देखिन्छ।
भने पछाडि यही काम चाहिँ अलिकति अगाडि गरिदिया भएदेखि यो जुन 1.5-2 वर्षको अन्तराल जुन एक प्रकारले भन्ने हो भने मन्दी उन्मुख भनौँ अथवा मन्दी नै पनि कतिपय विज्ञहरूले भन्छन्, यो अवस्था आउँदैन थियो कि बम सर?
होइन, यो यहाँले भनेको कुरा ठिक हो, तर कस्तो हुन्छ भने हामीहरू चाहिँ नि प्रीमा चाहिँ नि यो यस्तो हुन्छ भनेर भुइँचालो आउँछ कि अथवा चाहिँ नि यो गर्छ कि भनेर आर्थिक स्थितिको जहिले पनि यो एनालिसिस चिरफार गरेर चाहिँ तपाईँले चाहिँ नि एसियन क्राइसिसको 2008को सब प्राइम होइन, त्यो क्राइसिसको यी हेर्दा पनि हामीले पछि नै हामी ट्रिटमेन्ट गर्छौँ क्या। त्यो हिसाबले पनि हामीले अहिले हामीलाई के लाग्यो भनेदेखि केही बजार चलायमान गर्नुपर्ने देखिन्छ। आर्थिक स्थिति अलिकति थोरै मन्दी त नभने शिथिलता, केही शिथिलता बजारमा देखियो। र चाहिँ नि यहाँले अघि भनेको कुरा चाहिँ पहिल्यै गरेको भएदेखि अब त्यो हामीले गरेको छौँ, लुज गऱ्यौँ भुइँचालो के अरे कोभिड ताका, त्यसपछि फेरि हामीले मोनिटरी पोलिसीमा केही टाइटनिङ गऱ्यौँ, अनि फेरि हामीले यो प्रथा हो क्या पोलिसी चलाउने मनोजी, यसको एउटा सर्टेन टाइम हुन्छ, हामी विश्लेषण गर्छौँ, एनालिसिस गर्छौँ। राष्ट्र ब्याङ्क यो रिसर्च गर्ने हाम्रो विङै छ, एकदम विशेषज्ञहरूको टिम छ, त्यसले रिसर्च गर्छ। हामीहरूले चाहिँ नि यो टाइम आएपछि यसरी गर्ने भनेर नै गर्ने हो क्या।
भने पछाडि अध्ययन र अनुसन्धानले त्यसलाई सपोर्ट अथवा ब्याकअप गरिसके पछाडि मात्रै त्यसको ट्रिटमेन्ट लिने हो भन्ने बुझौँ।
त्यही गर्ने त त्यही हो, गर्ने त्यही हो। हामीले चाहिँ नि अब एकैचोटि हठात आज बिहान कसैलाई अब मलाई मुड चल्यो लुज घटाउने बढाउने भन्ने खालको चाहिँ हामी गर्दैनौँ, त्यस्तो गर्दैनौँ।
ओके सर, अलिकति मैले यो तरलतासँग सम्बन्धित एउटा प्रश्न जोड्न चाहेँ। विगत झन्डै म 30-35 वर्षको एउटा डेटा हेर्दै थिएँ, म यसको शोधार्थी पनि भएकोले, मेरो पढाइ पनि त्यसैमा भएकोले गर्दाखेरि त्यो एउटा डेटा हेर्दाखेरि के देखियो भने बम सर, एकदमै फ्लक्चुएसन क्या लोनेबल फन्ड अथवा लिक्विडिटीमा भनौँ न, बजारमा कहिले अप हुने कहिले डाउन हुने होइन, त्यो कन्सिस्टेन्सी स्टेबिलिटी चाहिँ एकदमै देखिएन। मैले जान्न चाहेको यहाँको यति लामो समय नेपाल राष्ट्र ब्याङ्कमा अनुभव र अहिले डेपुटी गभर्नरको नाताले के भन्नुहुन्छ, नेपाल राष्ट्र बैंक भनौँ अथवा मोनिटरी पोलिसीले पर्टिकुलरली यो तरलता कहिले फालाफाल हुने कहिले अभाव हुने अवस्थालाई चाहिँ यसलाई सकेसम्म मेन्टेन गर्ने कन्सिस्टेन्सी ल्याउनमा के भूमिका खेल्न सक्छ bomb sir?
Thank you. यो त एकदम महत्त्वपूर्ण काम नै हो नेपाल राष्ट्र ब्याङ्कको तरलता। अब यहाँले अघि अलिकति लामो कुरा गर्नुभयो, 30-35 वर्षदेखि मैले पनि यो इन्डस्ट्रीमै बसेर हेरिरहेको हुनाले गर्दाखेरि नेपालको बजारै सानो छ। हेर्नुहोस्, हामीसँग 40 अर्बको डलरको हाम्रो इकोनोमी हो, होइन त? 40 अर्ब डलरको इकोनोमीमा चाहिँ चलाउँदाखेरि थोरै मात्रामा हामीले 10-12%देखि 20%सम्मको हाराहारीको एभरेज ग्रोथ गर्छौँ वार्षिक प्राइभेट सेक्टर क्रेडिट भनेर चाहिँ टेन्टेटिभ हिसाब किताब निकाल्छ। तपाईँले मोनिटरी पोलिसी पल्टाएर हेर्नु भने त्यो देखिन्छ। अब त्यहाँ कहिले चाहिँ अलिकति टाइट पनि हुन्छ, कहिलेकाहीँ हामी त्यो फालाफाल पनि बजारमा हुन्छ। अब यो चाहिँ नि मैले भनिहालेँ, यो प्रक्रिया हो। हेर्नुहोस्, यो प्रक्रिया हो। कहिले हामीले 1%को टिबी रेट अहिलेको हेर्दै हुन्छ, अहिले चाहिँ हामीसँग राम्रो तरलता प्रशस्त छ, हामी प्रशोधन गरिरहेको छौँ।
Yes.
70 अर्ब रुपियाँ नेपाल राष्ट्र ब्याङ्कले अहिले कमर्सियल ब्याङ्कबाट डिपोजिट लिएको छ, ताकि बजारमा हाम्रो ब्याजदर एउटा निश्चित ठाउँमा बसोस्। हामीले 3%देखि 5.5%को ब्यान्ड राखेको छौँ, त्यो कोरिडोरमा राख्नुपर्छ भनेर, त्यो पनि हामीले अस्ति त मेन्टेन गर्न सकेनौँ, हामी ट्राई गरिरहेको छौँ मेन्टेन गर्नलाई। यो अवस्थामा कहिले हामीसँग हुन्छ, अब लोन गयो 130-35 अर्बको अहिले लोन गयो जस्तो देखिन्छ, त्यो चाहिँ हामीले 562 अर्बको लोनको हिसाब गरेका हौँ। अब 100-200 अर्बको लोन छट्ट गयो भने फेरि तपाईँसँग के हुन्छ भने ठिक्क इन्ट्रेस्ट रेट बस्छ। अब यो इन्ट्रेस्ट रेट बढ्ने, इन्ट्रेस्ट रेट घट्ने, तरलता केही उपलब्ध हुने केही कम हुने त्यो भइरहन्छ। अब यो अलिकति तपाईँलाई म तपाईँ विद्यार्थी पनि हुनुहुन्छ, यो कसरी आउँछ तरलता भन्ने कुरा बुझ्नुपर्छ।
Please.
तरलता आउनका निमित्त चाहिँ पहिलो कुरा हाम्रो सबभन्दा ठुलो स्रोत अहिले देखेको चाहिँ रेमिटेन्स हो।
Yes.
Remittance हो, लगभग लगभग हामीसँग 400 भनेपछि 130-35 अर्बको रेमिटेन्स महिनैपछि आइरहेछ, होइन? भनेपछि तपाईँको 30ले गर्दा 12 कति 12 त्यहाँ 36 भनेपछि त तपाईँको त 1500 अर्बको हाराहारीको रेमिटेन्स देखिन्छ, अर्बको देखिन्छ।
1500-1600 अर्ब।
अब त्यो राम्रो कुरा हो। त्यसदेखि बाहेक सरकारले खर्च गर्छ, सरकारले खर्च गरेपछि के हुन्छ भनेदेखि त्यहाँ त हामीसँग पैसा आउँछ बजारमा। अब यसरी तरलता हामीसँग वृद्धि हुन्छ। त्यसै गरी हामीसँग अहिले राम्रो एउटा पोजिटिभ एस्पेक्ट चाहिँ यहाँ जनतालाई बताउनु पर्ने चाहिँ टुरिस्ट अराइभल राम्रो छ एकदम।
यस।
10 लाख 1 मिलियन प्लसको tourist arrival first time in the history यो भइरहेको छ। गभर्मेन्टले राखेको टार्गेट पनि नाग्ने स्थिति छ भने त्यो आउँदा पक्कै पनि विदेशी मुद्रा आउँछ। भनेपछि यी तिन चारवटा कुरा। अनि अर्को IT सेल्सबाट पनि राम्रो हामीसँग पैसा आइरहेछ र चाहिँ नि विद्युत पनि सेल्स भएको छ, सिमेन्ट पनि सेल्स भएको छ। हेर्नु है, पोजिटिभ कुरा गरौँ न, सधैँ नेगेटिभिटी मात्रै बजारमा छरेर कति बाँच्नु होइन। त्यो हिसाबले चाहिँ नि सिमेन्टको, आइटीको, तपाईँको चाहिँ नि यो मैले भने के विद्युतको एक्सपोर्ट पनि भइरहेछ। यसै गरी टुरिस्ट प्रशस्त आइरहेछन् होइन त, टुरिस्ट चाहिँ 1 मिलियन प्लस आए। हुन त यद्यपि हामीसँग जिडिपीको कन्ट्रिब्युसन अलिक कमै छ, त्यस्तै बाहेक रेमिटेन्स आइरहेछ। भनेपछि प्रशस्त रूपमा लिक्विडिटी छ भने why not we use it in industrial sector, कृषिमा किन युज नगर्ने, यसमा लगानी गऱ्यौँ भनेदेखि हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ नै हो। अब यो तरलताको साइकल, यद्यपि तपाईँलाई मैले बुझेको कुरा बताउन चाहन्छु, यो साइकल चाहिँ कहिले अप कहिले डाउन भयो, तर हामी आत्तिन्छौँ है। म यो तपाईँको पपुलर टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, धेरै आत्तिनु। आजभन्दा 3 महिना अगाडि मान्छे के भन्छ, लौराबाद भयो। ए मैले भनेको छु सार्वजनिक रूपमा नि के भनेको छु भनेदेखि हामी 10-11%को लोन पाउने स्थिति यहाँ बस्यो भने त्यो राम्रो कुरा हो है। 7%मा लोन पाउँछौँ भनेर चाहिँ हामीले भरसक नसोचौँ, त्यो पाइयो भने त्यो सस्टेन गर्न सक्दैन इकोनोमीले। हामीले लोवर डबल डिजिट भनेको छौँ, त्यो भनेको 10 र 11 हो, त्यतिमा चाहिँ एभरेजमा हामीले लोन पायौँ भने त्यो राम्रो हो भनेर नै भन्ने गरेका छौँ, त्यति नै बस्नुपर्छ जस्तो लाग्छ मलाई।
भने पछाडि नेपालको लागि आइडियल इन्ट्रेस्ट रेट भनेको 10, 11, बिलो 12,
अब बिलो 12 भन्छु म।
त्यसरी बुझौँ।
बिलो 12 भयो भनेदेखि तपाईँको अब तपाईँले 7% 6%मा ब्याज दर भन्ने बित्तिकै हाम्रो के भन्छ डिपोजिट सप्रेस हुन्छ, त्यो त रिस्क छ नि त। तपाईँले लगेर सञ्चित गर्नु भएर नि तपाईँले लोन पाउनुहुन्छ कसैले सञ्चित गरेपछि, होइन भन्नुहोस् त। अब यदि त्यो डिपोजिट चाहिँ नि अब के भन्छ गर्न छोडे मान्छेले चाहिँ भनेदेखि म लोन फन्ड त ठुलो त हुँदैन।
लोनेबल फन्ड नै हुन्न।
60 खर्बको अहिले डिपोजिट छ, हेर्नु न, लगभग 60 खर्ब ठुलो डिपोजिट हो हामीसँग, 50 खर्बको लगभग लोनै छ हामीसँग होइन, त्यो देखिरहेको छ।
यस।
अब त्यो स्थिति हेर्दा मैले मोटामोटी हिसाबमा कुरा गरेको, त्यो गर्दाखेरि चाहिँ नि डिपोजिट पनि एउटा सर्टेन लेभलमा बस्नुपर्छ, इन्फ्लेसन पनि हेर्नु पऱ्यो। इन्फ्लेसनभन्दा मुनि गयो भनेदेखि त्यो नेगेटिभ इन्ट्रेस्ट रेट हुन्छ त्यो डिपोजिटसँगको होइन। अब घटाएर इन्ट्रेस्ट रेट चाहिँ हामीले 5.5 6%, 6 6.5 ल्याउन सक्यौँ भने ऐन चाहिँ हामीसँग सहिलो हुन्छ कि
भने पछाडि यसरी बुझौँ सर, म चाहिँ यसकै शोधार्थी पनि भएको नाताले अझ गहिरेर बुझ्न चाहेँ। इन्फ्लेसन र सामान्य बचतको मतलब ब्याज दर चाहिँ लगभग बराबर भइदियो भनेदेखि इकोनोमीलाई अगाडि बढ्न सजिलो हुन्छ।
होइन। हुनुपर्ने त्यही हो। जस्तै बचतलाई राम्रोसँग अगाडि बढाउनका निमित्त, यसलाई चाहिँ प्रमोट गर्नका निमित्त सामान्यतया पोजिटिभ हुनुपर्छ। एक्स भ्यालुमा चाहिँ इन्फ्लेसन छ भने एक्स प्लस 1 अथवा एक्स प्लस 0.25 केही हुनुपर्छ। त्यसमा नेगेटिभ भयो भने त्यो नराम्रो कुरा हो सामान्यतया बुझ्दाखेरि चाहिँ।
ओके, भने पछाडि
किन म त मेरो पैसा अहिले मैले 100 रुपियाँ राखेँ भने त्यो त आगुन त कम भएर गयो नि त, खियो नि त, खिनु त भएन।
खियो।
त्यो ब्याज पाउँदाखेरि मैले ब्याज पाउँछु 5 रुपियाँ, मेरो पैसा 6 रुपियाँले घट्यो भने म कति रुपियाँ भयो भन्दा त 99 रुपियाँ आइपुग्यो नि त आगुन, होइन र?
यस,
99 आउनु भयो भने 101 घट्यो भने भयो भनेदेखि त्यो चाहिँ बचत परिचालन गर्ने एउटा राम्रो पोजिटिभ माध्यम हो क्या।
इन्फ्लेसन दरभन्दा डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ कम हुनु भनेको चाहिँ पैसा खिनु हो भनेर होइन, त्यो चाहिँ कम्तीमा पनि त्यो बराबर चाहिँ हुनु पर्यो अथवा स्लाइटली माथि प्लस हुनु पर्यो, तल हुनु भएन, नभएको राम्रो।
एभरेज पैसा खिनु हो त्यो साधारण बराबर वा प्लस हुनु पऱ्यो, घट्नु भएन, घट्नु भएन, नभएको राम्रो।
ओके सर, एउटा
डिपोजिट मोटिभेट हुँदैन नि त्यसो गर्दाखेरि, डिपोजिट मोटिभेट हुँदैन नि त्यसो गर्दाखेरि।
बम सर, अलिकति नेपाली बैंकिङ क्षेत्रको कुरो गर्दाखेरि नि कता कता इम्प्रुडेन्ट बैंकिङ भएको जस्तो, इन the sense अघि तरलताको कुरा गऱ्यौँ, अहिले हाल तरलता एक्सेसिभ छ, अब केही दिन पछाडि
एक्सेसिभ नभनौँ त्यसलाई, प्लेन्टी भनौँ, प्लेन्टी, प्लेन्टी भनौँ।
ल प्लेन्टी भनौँ, ओके, शब्द यहाँकै शब्द सापट्टि लिएर प्लेन्टी छ। त्यो तरलता व्यवस्थापन गर्नका निमित्त बैंकका कर्मचारीहरू केही दिन पछाडि मार्केटमा अस्वस्थ रूपमा देखा पर्नेछन् भनेर हामीले न्युज पढ्न पाइन्छ, यो विगत इतिहासले देखाएको छ। त्यस्तै अलिकति तरलता हाहाकार हुने बित्तिकै डिपोजिट खोज्नको लागि बैंकका कर्मचारीहरू लालायित भएका छन् भन्ने पनि न्युज आउन कुर्नु पर्दैन, त्यो आइ नै हाल्छ। मैले भन्न खोजेको यो जुन अस्वस्थ रूपमा प्रतिस्पर्धा भइरहेको छ बैंकिङ क्षेत्रमा, विशेष गरी नाफामुखी उद्देश्य राखेर, सर्ट टर्म उद्देश्य भनौँ न होइन, क्षणिक नाफालाई मध्यनजर गरेर बैंकिङ क्षेत्र अलिकति आक्रामक रूपमा जाने र अस्वस्थ प्रतिस्पर्धा गर्ने जुन प्रचलन छ नि, यो नियन्त्रणका निम्ति चाहिँ नेपाल राष्ट्र बैंकले कस्तो भूमिका खेल्छ र कस्तो भूमिका खेल्दैछ?
यो चाहिँ नि अलिकति एथिकल टाइपको प्रश्न गर्नुभयो यहाँले। अब सामान्यतया के हुन्छ भनेदेखि बजारले प्रतिस्पर्धा गरेर डिपोजिट पनि प्राप्त गर्ने, कर्जा पनि त्यसरी प्राप्त गर्ने हुन्छ, फर्मुला चाहिँ त्यो हो। अब म कहाँ चाहिँ नि 1% बढी छ भने म कहाँ मान्छेहरू आउँछन्, अब म तपाईँ कहाँ अलिक घटी छ भने तपाईँ कहाँ मान्छे जाँदैनन्। अब यहाँले भन्नुभयो जस्तो प्लेन्टी अथवा एक्सेसिभ, यहाँकै वर्ड प्रयोग गर्नुभयो, एक्सेसिभ तरलता भयो भने मान्छेहरू फालाफाल कर्जा जुन पाए त्यहीमा कर्जा दिन्छन्, जापाती दिन्छन्, अब यहाँको भनाइ है। अब आउँदाखेरि चाहिँ नि छैन भनेदेखि डिपोजिट खोसाखोस गरेर इम्प्रुडेन्ट भयो भन्ने कुरा गर्नुभयो, त्यो मार्केटको कुरा भयो। अब म के भन्छु भनेदेखि सामान्यतया इम्प्रुडेन्ट ब्याङ्किङ रोकियोस् भनेर फालाफाल जापाती कर्जा दिन नसकियोस् भनेर हामीले एउटा चाहिँ नि औजार प्रयोग गरेका छौँ, त्यसको नाम हो वर्किङ क्यापिटल गाइडलाइन। तपाईँले भन्नुभएको जुन imprudent banking in the sense of lending चाहिँ नि त्यसले रोक्दछ। तपाईँले जता पाए त्यतै कर्जा दिन सक्नुहुन्न। सर्टेन पर्सेन्टेज हामीले त्यहाँ त्यसको लामो कुरा छ, अर्कै दिन कुरा गरौँला। त्यो यस्तो प्रुडेन्ट त्यसले व्यवहार देखाउँछ कि बैंक तथा वित्तीय संस्थाहरूले जथाभावी कर्जा दिन सक्नुहुन्न। त्यो चाहिँ लगभग लगभग तपाईँले नियन्त्रित अवस्थामा छ भने सम्झिनुहोस्। त्यो किसिमको इम्प्रुडेन्सी is almost controlled, नियन्त्रणमा आउँछ र गाइडलाइन कन्ट्रोल गर्छ।
Okay, fine. त वर्किङ क्यापिटल गाइडलाइनले यो सबैलाई कन्ट्रोल गरेको छ।
पहिला चाहिँ हामीसँग त्यो थिएन र हामी जताततै लगानी गरेका थियौँ। त्यो इम्प्रुडेन्ट भयो भनेर चाहिँ ब्याङ्करले, व्यवसायीले, लिने मान्छेले सबैले नै स्वीकार गरिसकेका छन् र त्यसलाई हामीले क्रमशः एकैचोटि ब्रेक लाउँदाखेरि चाहिँ अप्ठ्यारो पर्छ भनेर वर्किङ क्यापिटल गाइडलाइनको इम्प्लिमेन्टेसन चाहिँ हामीले 1 2 3 4 बिस्तारै ल्यान्ड गर्ने भनेर चाहिँ त्यो एउटा चार्टै बनाएका छौँ एक है त। दोस्रो कुरो यो डिपोजिट खोसाखोसको कुरा चाहिँ सामान्यतया के हुन्छ भन्दाखेरि मैले अघि भने इन्ट्रेस्ट रेटको कारणबाट, इन्ट्रेस्ट रेटको प्रयोगबाट मैले थोरै इन्ट्रेस्ट बढाउँछु। अब हामीले भनेका छौँ ब्याज दरमा पनि हामीले सर्कुलर जारी गरेका छैनौँ। तपाईँले 10% भन्दा एक महिनामा बढाउन सक्नुहुन्न, अर्को महिनामा घटाउन सक्नुहुन्न। जस्तै 100 भनौँ न, 100 एउटा बुँदा हो भनेदेखि त्यसलाई 90 मात्रै ल्याउन सकिन्छ, यसलाई 60मा ल्याउन सकिँदैन अर्को महिना, र क्रमशः मात्रै अप जान सकिन्छ, क्रमशः मात्रै डाउन जान सकिन्छ।
यस।
भनेपछि तपाईँले भने त वात्तै म आज मेरो 6% छ, 12% बनाएर सबै ब्याजको पैसा चाहिँ म ल्याउँछु न है भन्ने किसिमको इम्प्रुडेन्सी पनि ब्याङ्क वित्तीय संस्थाले गर्न सक्दैनन्। अब हामीले जानेसम्मको हेर्नुहोस् है, हामीले जानेसम्मको नेपाल राष्ट्र ब्याङ्कले बुझेसम्मको प्रुडेन्सी कायम गर्नका निमित्त हामीले भरमकदुर प्रयास गरेका छौँ। यद्यपि ब्याङ्क वित्तीय संस्थाको टार्गेट हुन्छ सिइओको, उहाँहरूलाई पनि केही निश्चित चाहिँ लक्ष्य प्रदान गरिएको हुन्छ। त्यसो कारणले गर्दा अब म कर्जा दिनु पर्यो यो किसिमको अथवा चाहिँ डिपोजिट कलेक्सन गर्नु पर्यो भन्ने किसिमको दौड त त्यो त स्वाभाविक हो नि एक किसिमको। तर त्यो चाहिँ नि के हुनु पर्यो भन्दाखेरि एथिकल हुनु पर्यो होइन त, अनएथिकल चाहिँ हुनु भएन र नेपाल राष्ट्र ब्याङ्कले तोकेका सर्कुलरको मापदण्ड अन्तर्गत हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
ओके।
त्यो हामी सुपरभिजन पनि गर्छौँ।
हाल भनौँ अथवा केही समय यता केही समूहले चाहिँ बैङ्कमा एक प्रकारले भन्ने हो भने बैङ्कप्रति नकारात्मक दृष्टिकोण नै भन्दा पनि फरक नपर्ला, त्यहाँनिर कालो मोसो दल्ने, आक्रमण गर्ने भौतिक रूपमै, अनिदेखि सावा ब्याज लगायत नै छुट गर्नुपर्छ भन्ने लगायतको माग राखेर आन्दोलन गरेको पाइन्छ। र उनीहरूको भनाइ के छ भन्दाखेरि नेपाल राष्ट्र बैंकप्रति पनि उनीहरूको आरोप के छ भन्दाखेरि यो जुन सेयर मार्केट चाहिँ अलिकति डाउन थियो, घर जग्गा कारोबार पनि डाउन थियो, यो सम्पूर्णको भागीदार र जिम्मेवारी चाहिँ नेपाल राष्ट्र बैंकको अथवा बैंकिङ क्षेत्रको कारणले गर्दाखेरि मार्केट चलायमान हुन सकेन, यो सम्पूर्ण जिम्मेवारी यिनीहरूले नै लिनुपर्छ भन्दै लगायतका अन्य मागहरू राखेर विशेष गरी सामा ब्याज छुट मिनाको माग राखेर आन्दोलन गरिरहेको अवस्था छ। बम सर प्लस नेपाल राष्ट्र बैंकको धारणा यस विषयमा के छ?
क्लियर छ मनोजी, यसमा चाहिँ कस्तो भने नेपाल राष्ट्र ब्याङ्कको एउटा धारणा छ। त्योभन्दा पहिला म एउटा के भन्न चाहन्छु भने नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले नै आफैले आयोजना गर्नुभएको यो बहुपक्षीय एउटा भेला थियो सम्मेलन चाहिँ नेपालको हिस्ट्रीमा सायद त्यस्तो कहिले पनि भएको थिएन होला। देशको अर्थतन्त्रलाई अब चाहिँ नि कसरी राम्रोसँग गर्न सकिन्छ भनेर सबै मल्टिपार्टी र चाहिँ नि सबै स्टेक होल्डरहरू, रेगुलेटरहरू राखेर एउटा त्यहाँ मिटिङ भएको थियो प्रधानमन्त्री कार्यालयमै। त्यो मिटिङबाटै हामीलाई म्यान्डेट के प्राप्त भएको छ भन्दाखेरि यो चाहिँ नि यसो यसो गर्नुपर्छ भनेर त्यहाँ नै उल्लेख गरिएको छ कि तपाईँले अहिले जुन कुरा भन्नुभयो नि, कुनै पनि किसिमको ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा लिएर म कर्जा तिर्दिनँ है, सबै मिना हुन्छ है भन्ने कुरा चाहिँ होइन भन्ने कुरा त्यो एउटा ठुलो फोरमले नै एउटा चाहिँ नि डिस्कार्ड गरिसकेको विषय हो। नेपाल राष्ट्र ब्याङ्कको धारणा पनि क्लियर के छ भनेदेखि ब्याङ्क वित्तीय संस्था भनेको पैसा भनेको ब्याङ्क वित्तीय संस्थाको पैसा होइन, तपाईँको, मेरो, बुवाको, आमाको, काकाको, काकीको सम्पूर्ण जनताहरूको पैसा हो।
होइन,
कस्टोडियन मात्रै हो, राखिदिनुहोस् है मलाई ब्याज दिनलाई भनेर राखिदिएको हो, अथवा ब्याज नदिए पनि मेरो सुरक्षा होस् है भनेर।
डेफिनेटली। हो।
त्यो पैसा कसैलाई अर्को उहाँ भाइलाई दिएर चाहिँ नि म लिन्न, पैसा तिर्दिनँ भन्न पाउनु त त्यो त चाहिँ नि एक किसिमको एनार्किजम हो र त्यो गर्न हुँदैन भन्ने कुरा हो। अब सबै कुराको समस्या नेपाल राष्ट्र ब्याङ्कले खडा गरेको हो भन्ने कुरासँग हामी सहमत छैनौँ। हामीहरूले पोलिसीलाई चलायमान बनाउने गरेका छौँ।
डाइनामिक पोलिसी हुनुपर्छ भन्ने गरेका छौँ र त्यो डाइनामिजम अन्तर्गतै अहिले हामीले भनिहाल्ने फर्स्ट क्वार्टरको रिभ्यूमा हामीले धेरै कुरा पनि गरेका छौँ र यो क्रमशः अगाडि बढ्ने कुरा हो। र त्यसै हुनाले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाको कर्जा लिएर म तिर्दिनँ भन्ने कुरा चाहिँ होइन। हामीले एउटा अध्ययन गरेका छौँ। तपाईँले लघुवित्तको विषयमा भनेदेखि हाम्रो जुरिस्डिक्सनमा पर्ने चाहिँ लघुवित्त एउटा ठुलो रिपोर्ट तपाईँले वेबसाइटमा हेर्नु पनि होला, तपाईँले हेर्नु पनि होला सायद। त्यसमा धेरै कुरा भनेका छन्। जसले लोन लियो, म लोन लिने मान्छे त म त बेनिफिसियरी हुँ, म कसरी पीडित भएँ भन्ने कुरा पनि आउँछ। र चाहिँ नि त्यो एक ठाउँबाट लोन लिएर चाहिँ एक प्रयोजनको लागि लोन लिएर तपाईँले अर्को प्रयोजनमा खर्च गर्नुभयो भने त्यसपछि त्यो चाहिँ नि लोन तिर्न सक्दैन। तपाईँले गाई भैँसी भनेको गाई भैँसी नै पाल्नुभयो, चाहिँ ब्युटी पार्लर खोल्छु भने चाहिँ ब्युटी पार्लर नै खोल्नुभयो, रेस्टुरेन्ट गर्छु भने रेस्टुरेन्ट नै गर्नुभयो भनेदेखि त्यसको लागि गरे हो हुनु पर्यो।
जे उद्देश्यको लागि लोन लिएको छ त्यसैमा प्रयोग हुनुपर्छ।
अब यहाँ अर्को पनि पोइन्ट म भन्न चाहन्छु कि राष्ट्र ब्याङ्कको अहिलेको मोनिटरी पोलिसीको रिभ्यूमा यस्ता किसिमका जेन्युन ऋणी, हेर्नुहोस् है, जेन्युन ऋणीहरूलाई चाहिँ एउटामा लिएर अर्कोमा प्रयोग गर्ने होइन। जेन्युन ऋणलाई चाहिँ समस्या पऱ्यो भने हामी रिस्केड्युलिङ गर्न सक्छौँ। अहिले कुरा मैले थपेँ, रिस्केड्युलिङ गर्न चैतसम्मको टाइम दिएको छ तपाईँलाई, भएन गाई भैँसी ब्याएन अर्को साल ब्याउँछ, तपाईँ व्यापार अलिक चलेन अब चल्छ भनेपछि अर्को साल चैतसम्म चाहिँ हामीले रिस्केड्युल गरेर टाइम थप्ने भन्ने किसिमको पनि हामीले व्यवस्था गरेको हुनाले ऋणीहरूलाई पनि त्यसबाट माइक्रो फाइनेन्सको ऋणीलाई पनि छ, यसै गरी ब्याङ्क वित्तीय संस्थाहरूको क ख ग को सबैको ऋणलाई छ। भनेपछि नेपाल राष्ट्र ब्याङ्कले पोलिसी रिल्याक्सेसनको बाट जेन्युनली लोन प्राप्त गरेका ऋणीहरूको अप्ठ्यारोलाई फुकाउने काम गरेको छ। हेर्नुहोस्, हामी दावा गर्न सक्छौँ कि हामीहरूले अप्ठ्यारो परेकोलाई जहिले पनि व्यवसायी लगायत ब्याङ्करलाई पनि एक पोलिसी फर्मुलेसन तरिकाबाट सरसहयोग गर्ने गरेका छौँ। यो हाम्रो कर्तव्य पनि हो, फाइनेन्सियल स्टेबिलिटीको लागि हाम्रो कर्तव्य पनि हो, हामी गर्छौँ यसरी।
ओके, भने पछाडि जेन्युन र नन जेन्युन चाहिँ पत्ता लगाउने जिम्मा बैङ्कले पत्ता लगाउनु पर्यो।
त्यो ब्याङ्कले पत्ता लगाउँछ, ब्याङ्कले पत्ता लगाउँछ तपाईँलाई लोन दिएको छ, तपाईँले भैँसी पाल्छु भने तपाईँ गाउँको घरमा एउटा पनि भैँसी छैन, तपाईँले त त्यो लगेर चाहिँ भोज भतेर गरेर खाइसक्नुभयो भने त त्यो त जेन्युन भएन नि। त्यस्तो किसिमको ब्याङ्कले पत्ता लगाउनु पऱ्यो होइन।
अनप्रोडक्टिभ सेक्टरमा।
अब तपाईँले इन्डस्ट्री खोल्छु भनेर लगाउनु भयो, तपाईँले पैसा चाहिँ अन्त जग्गा किन्नु भयो भने त्यो पनि जेन्युन भएन।
भने पछाडि जे उद्देश्य हो त्यसैमा नि भन्ने बुझ्दा भयो।
त्यो किसिमका चाहिँ उद्देश्य अब उद्देश्य गर्दा गर्दा पनि भैँसी ल्याएको थियो, भैँसी मऱ्यो, इन्सुरेन्सले पैसा कम दियो, ब्याएन भैँसी, ब्याए पनि बाछो मऱ्यो, उसलाई त अप्ठ्यारो पऱ्यो नि।
डेफिनेटली।
त्यसलाई चाहिँ अब तै पनि लोन चाहिँ म तिर्दिनँ, मेरो भैँसी मऱ्यो भने चाहिँ पाइँदैन। हेर्नुहोस्, इन्सुरेन्स गर्नुपर्छ, आदि इत्यादि काम गर्नुपर्छ र चाहिँ अर्को किसिमको उपाय लगाएर त्यो भोलि पर्सि ल ठिक छ अहिले सकिनँ भन्न पाइयो, अहिलेको अहिले लिई तँलाई चाहिँ तातै खाउँ जलि मरौँ गर्नु चाहिँ ब्याङ्कहरूले पनि नगर्नुहोस् है भनेर नै त्यो चाहिँ नै रिस्केड्युलिङको रिस्ट्रक्चरिङको सर्कुलर मोनिटरी पोलिसी लेखा छ। अब आउँछ सर्कुलर, त्यो चैतसम्म तपाईँहरू जानुहोस् ब्याङ्कमा, म भनिदिन्छु यहाँहरूले सबैले चाहिँ नै आफ्नो ब्याङ्कमा गएर मेरो लोन यस्तो छ, 10% मात्रै भनेको छ, पहिला 25% थियो, 10% ब्याज मात्रै तिरे पनि त्यसै रिस्केड्युलिङ गर्न पाउने व्यवस्था छ। यति गऱ्यो भने के हुन्छ भने मान्छेहरूलाई पनि सजिलो भयो नि त, म चाहिँ ब्याङ्कले मलाई माया गरेछ भन्ने भयो। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ, फेसिलिटेट गर्ने काम गरेको छ।
भनेपछि ब्याजको 10% चाहिँ उसले तिर्नु पर्यो।
हो, तिर्नु पऱ्यो। जस्तो 100 रुपियाँ ब्याज, 1000 रुपियाँ लोन छ, 100 रुपियाँ ब्याज पाएको छ, तपाईँ 10 रुपियाँ दिनुहोस्, रिस्केड्युलिङ गर्नुहोस्, आगो पनि तिर्नु पऱ्यो नि त, त्यसलाई 2 वर्ष लम्ब्याउनुहोस्, थोरै थोरै तिर्नुहोस्, त्यो गर्न सकिन्छ।
ओके ओके सर, मसँग एउटा अघि नै हामीले चर्चा गरिसक्यौँ, घर जग्गा व्यवसाय सेयर चाहिँ अलिकति डाउन थियो, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कलाई दोष लगाइसकेको छ, तथापि यहाँले त्यसलाई क्ल्यारिफाई गरिसक्नु भएको छ। र यो अन्य बजार चाहिँ अलिकति चलायमान नभइरहेको अवस्थामा र सेयर प्लस घर जग्गा डाउन भइरहेको अवस्थामा 80-81को 80-81को पहिलो त्रैमासको रिपोर्टले के देखायो भन्दाखेरि बैङ्किङ क्षेत्र पनि यसले अब हिट गर्यो कि, किन भन्दाखेरि नाफा ड्रास्टिकल्ली घटेको छ, झन्डै 19-20% घटे जस्तो लागेको छ। अन्य क्षेत्र त डाउन थियो नै, अब बैङ्किङ क्षेत्रलाई पनि यो जुन यहाँकै शब्द फेरि पनि सापट्टि लिएँ मैले, शिथिलता, मन्दी नभनेर रिसेसन नभनेर यहाँले जुन शिथिलता भन्नुभयो अर्थतन्त्र, यो शिथिलताको प्रभाव चाहिँ बैङ्किङ क्षेत्र अछुतो थियो, अब बैङ्किङ क्षेत्रलाई पनि छोएको हो भनेर बुझ्दा हुन्छ।
यस्तो हो मनोजजी, यो बहुत राम्रो क्वेसन गर्नुभयो। स्टेबिलिटीको लागि सबै क्षेत्रहरूमा हामीले हेर्नुपर्ने हुन्छ। सबभन्दा त्यसमध्ये पनि हामीले सबभन्दा बढी हेर्ने भनेको डिपोजिट गर्ने इन्स्टिट्युसनहरू, ब्याङ्क वित्तीय संस्थाहरू, यिनीहरू भर्सक धर्मडाउनु हुँदैन। एउटा मात्रै इन्स्टिट्युसनमा केही अप्ठ्यारो पर्ने बित्तिकै कन्टेजियन डरलाग्दो किसिमको हुन्छ भनेर हामी जहिले पनि त्यसमा सचेत रहन्छौँ। अब यहाँले प्रफिट घटेको कुरा र चाहिँ एनपिए बढेको कुरा भन्न खोज्नुभयो होला, त्यो प्रफिट घटेको कारण एनपिए बढेर हो।
यस एनपिए को पनि कुरो म प्रसङ्ग जोड्न चाहिरहेको थिएँ।
अब यहाँ
अझ यहाँले अघि भन्नुभयो नि जुन त्यो पुनर्तालीकरण पुनर्संरचनाले गर्दाखेरि मात्रै अहिले यो लेभलमा छ र अलिकति वास्तविकता आउने हो भने त यो झन् डरमर्दो र डरलाग्दो काली लाग्दो अवस्था छ कि भन्ने पनि मान्छेले आशंका गरेका छन्।
ए होइन, त्यस्तो होइन, त्यस्तो बैंक वित्तीय संस्थाहरूको स्थायित्वमा, बैंक वित्तीय संस्थाहरूको स्ट्रेन्थमा यहाँहरूले एकदम ढुक्क भयो हुन्छ, त्यसमा कुनै समस्या छैन। हामीले त्यसरी हेर्ने होइन नि त। यो एनपिए अलिकति वृद्धि हुने भनेको तपाईँको प्रोभिजनल राखेको हुन्छ, बुझ्नु भएन? सेट असाइड गरेर राख्यो भने त प्रोफिट नाफा चाहिँ सेट असाइड गरेर यता राखेपछि त्यो यहाँ आउन पाएन भनेर तपाईँको प्रोफिटेबिलिटी अलिकति डाउन भएको देखिया मात्र हो। तर वान्स रिकभर भएपछि त यो आर्थिक स्थितिको शिथिलता त सधैँ जाँदैन नि त, हिस्ट्रीले नि भन्छ। अब गएको गई गएको गई गर्ने भन्ने कुरा हुँदैन, जहिले पनि अप डाउन अप डाउन भइरहन्छ। र हामीहरूले रिस्ट्रक्चरिङको कारणबाट चाहिँ एक दुई वर्ष टाइम दिएपछि उहाँहरूले बिस्तारै रिकभर गर्ने बित्तिकै त्यो प्रोफिटेबिलिटी त आइहाल्छ। तपाईँले यो फर्स्ट क्वार्टर सेकेन्ड थर्ड क्वार्टरमा पनि रिकभर गर्न सक्नुहुन्छ नि। हो, यो हुनाले गर्दाखेरि त्यसमा डरलाग्दो पर्ने स्थिति केही पनि छैन। हाम्रो नेट लिक्विड एसेट एनएलए भन्छ, त्यसको चाहिँ हामी 20%को राखेको 22, 24, 25, 26%सम्म भइरहेछ अहिले। हेर्नुहोस् एउटा त्यो ढुक्क भइहाल्यो, क्यापिटल टर्न पुगेको छ, डिपोजिटको स्थिति राम्रो छ भने चाहिँ कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू आजका मितिसम्म, अब भविष्यमा त मैले अब सबै त्यो प्रेडिक्सन गर्न सक्दिनँ, र अहिलेका मितिसम्म सुरक्षित छन्, भरपर्दा छन् कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरू। हामीले यो चाहिँ नि समस्याग्रस्त होए भनेर घोषणा गरेका त्यो एक दुईवटा सानतिना पुराना पुराना छन्, तीदेखि बाहेक अरू ब्याङ्क वित्तीय संस्थाहरूमा कतै काहीँ केही गरिकन पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन, ढुक्क भएर डिपोजिट गर्न सक्ने अवस्था छ। यो चाहिँ कुरा हो।
खराब कर्जाको अवस्था चाहिँ के छ?
खराब कर्जाको अवस्था यहाँले देखिहाल्नु भएको छ, हामीले 3%को 3.5%को देखाइरहेको छौँ होइन। त्यो स्थितिले गर्दाखेरि केही मात्रामा खराब, अनि यो त यस्तो हो नि त, इन्डस्ट्री नै तपाईँको शिथिल भइसकेको अवस्थामा ब्याङ्क मात्रै छुट्टै बस्न त्यस अवस्थामा मात्र सक्छ जुन अवस्थामा लोन दिएर लोन तिरिन्छ, बुझ्नुभयो?
यस।
अब त्यो स्थिति रोकिने बित्तिकै त काहीँ न काहीँ त ज्वरो आउने भयो। ज्वरो कहाँ आयो भन्नुहुन्छ भनेदेखि एनपिएमा आयो। अब यो एनपिएको ज्वरोलाई हामीले ट्रिटमेन्ट कहाँ गरिरहेको छौँ भने रिस्ट्रक्चरिङ कारणमा गरिरहेको छौँ। अब यसलाई चाहिँ नि 2 वर्षको, एक दुई वर्षको उहाँहरूले टाइम मिलाएर गर्नुभयो भनेदेखि इकोनोमी पनि हाम्रो आशा के हो भनेदेखि थप चलायमान हुनेछ, उद्योगहरू 100%मा चल्नेछन्। अब यो स्थिति आयो भनेदेखि त क्रमशः आइहाल्छ, राम्रो भइहाल्छ।
अनि बम सर, जस्तो नेपाल राष्ट्र बैंकले पनि व्यापार गर्न थाल्यो, आयमा झन्डै अघिल्लो वर्षको कम्पेरिजनमा 113% वृद्धि भयो। त्यो आय कमाउनु ध्याउनुभन्दा यतापट्टि अलिकति मार्केटलाई चाहिँ चलायमान बनाउनको निमित्त यद्यपि यहाँले भनिसक्नुभयो मौद्रिक समीक्षाले त केही हदसम्म इन्डिकेट गरिसकेको छ इन्ट्रेस्ट रेटलाई लोवर डाउन गर्नको निमित्त, यो अलि अगाडि नै यो जुन अघिल्लो वर्षको जुन नाफा छ यो नाफा पनि कटौती गरेर केही मार्केट चलाउनलाई दिया भए पनि त त्यसले मार्केटलाई अलिकति चलायमान बनाउँथ्यो नि भन्ने पनि कतिपयको भनाइ छ, बुझाइ छ।
यो भनाइ चाहिँ तपाईँले भनेको मैले बुझिनँ होइन। यो हामी कहाँ भएको नाफा कसरी आउँछ, नेपाल राष्ट्र ब्याङ्क नाफा त्यो बताउँछ। तपाईँसँग कति टाइम छ है?
प्लिज।
नाफाको कस्तो हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको नाफा भनेको खास गरिकन हाम्रो रिजर्भ चाहिँ हामी प्लेसमेन्ट गर्छौँ, बुझ्नु भएन? त्यो चाहिँ नि 90% जतिको हाराहारीमा हाम्रो चाहिँ नि इन्ट्रेस्टबाट आउँछ। 0.25%को इन्ट्रेस्ट रेट चलिरहेको फेड रेट अहिले चाहिँ कति माथि छ र भएको छ हेर्नुहोस् त, इन्डियाको 6.5% छ। हामीले त्यो किसिमबाट चाहिँ नि भारतमा हामी लगानी गरेका हुन्छौँ, विदेशी मुद्रा डलरमा लगानी गरेका हुन्छौँ। इभन तपाईँको नेगेटिभमा जाने चाहिँ अस्ट्रेलियन युरो जस्ता मुद्राको पनि इन्ट्रेस्ट रेट हामीले प्राप्त गरिरहेको छौँ। भने त्यो त आफै आउने इन्ट्रेस्ट हो नि त, यसमा त यो मल्टिपल टाइम्समा वृद्धि भएपछि त घट्ने, त्यसलाई डाइभर्ट गरेर अन्त लान मिल्दैन। कसले कमेन्ट गर्यो अथवा कसैले केही लेख्यो पढ्यो भनेदेखि नेपाल राष्ट्र बैंक नाफा कमाउनु ध्याउमा लाग्यो अनि त्यसपछि बजार हेर्न भन्ने कुरा चाहिँ सर्वथा यो साँचो बुझाइ होइन, साँचो बुझाइ होइन।
आउटराइट डिनाइ गर्ने अवस्था।
र हाम्रो नाफा आउने अब हामीले चाहिँ अब यहाँ चाहिँ नि हामीले अर्थ गरेर पैसा कमाएको त होइन, भनेपछि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ अन्तर्राष्ट्रिय बजारमा भएको फेडमा, युरोमा होइन, ब्याङ्क अफ इङ्ल्यान्डको अनिदेखि आरबिआईको इन्ट्रेस्ट रेटमा वृद्धि भएको कुराले गर्दाखेरि हामीले त्यहाँ लगानी गर्छौँ अनि त्यसबाट आएको नाफा हो, त्यसमा केही छैन।
ओके।
हुन त त्यो 113%को वृद्धि चाहिँ भएकै हो। त्यसमा सरकारलाई हामीले 25 अरब दिएका छौँ नि त, हिस्टोरिकली आजसम्मकोमा सरकारलाई 25 अरब प्राप्त भयो। त्यो त हामीले त राष्ट्र ब्याङ्कले कमाएर कन्ज्युम गरेन हुँदैन, उहाँलाई हामी डिभिडेन्ड दिन्छौँ।
ओके। बम सर, एउटा अलिकति व्यक्तिगत प्रश्न।
भनौँ न, के छ
यहाँ डेपुटी गभर्नर, अब केही समय पछाडि गभर्नरको पद पनि खाली हुँदैछ, भन्न मिल्छ मिल्दैन, एज अ शुभचिन्तक चाहिँ तयारी कस्तो हुँदैछ?
हजुर? तयारी भन्नाले?
गभर्नरको लागि कुनै तयारी अहिले कि बेला भएको छैन त्यो शुभचिन्तकको नाताले
ए गजब प्रश्न सोध्नुभयो। यो म त्यस्तो तयारी गर्न सक्ने मान्छे होइन। मैले अहिले त यो के भन्न सक्छु र त्यसमा यस विषयमा मैले कुनै उत्तर दिन सक्ने अवस्थामा म रहिनँ।
अहिले सोचिसकिया छैन।
यो तयारी गरेर गभर्नर भइने होइन मनोजजी।
एउटा कुरा तपाईँले जिम जानुभयो भनेदेखि 6 महिनामा डोले सोले बनाउन सक्नुहुन्छ, होइन, पेट घटाउन सक्नुहुन्छ, छाती बढाउन सक्नुहुन्छ, अथवा चाहिँ नि एक्सर्साइज गरेर मसल टोन गर्न सक्नुहुन्छ। तर तपाईँले त्यो जिम गरेर त्यो गभर्नर हुने होइन। त्यो हुनाले गर्दाखेरि जिम गर्नु जरुरी छैन।
एक्सर्साइज भइरहेको छैन त्यसो भए, र बेला पनि भएको छैन होला। एनिवे सर, अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका, टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई केही छ?
म नमस्कार गर्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। अहिले चाहिँ नि एक किसिमको कन्फिडेन्स वृद्धि भएको छ। यो कन्फिडेन्स व्यावसायिक रूपमा, उद्योगमा, कन्जम्सनमा, टुरिज्म लोकलमा पनि वृद्धि गरौँ। कन्फिडेन्सै हो सबभन्दा ठुलो कुरा हो। हामीहरू कमजोर छैनौँ, प्यारामिटर हामीले देखाएका छौँ। हामी तथ्याङ्क बनाउने होइन, तथ्याङ्क भेला पार्ने हो। उद्योगले गरेको व्यापार, आएका टुरिस्ट, त्यसपछि भएन प्राइस मूल्य कसले कति पढेको छ भन्ने, यी सबै कुरा हेरेर हामीले तथ्याङ्क निकाल्छौँ। त्यो तथ्याङ्क राम्रोसँग हेरिदिनु होला, मेरो अनुरोध। र तथ्याङ्कलाई पोजिटिभली एनालिसिस गरिदिनु होला। क्रिटिक्स पनि गर्न पाइन्छ, हामीलाई क्रिटिक्स पनि गर्न पाइन्छ। पोलिसी जहिले पनि क्रिटिक्सबाट राम्रो बन्ने हो। नेपाल राष्ट्र बैंकले गरेका पोलिसीहरूको जुन आउँछ फेरिस्ता आउँछ, त्यो फेरिस्तामा कतै केही अप्ठ्यारो पऱ्यो भने कमेन्ट रचनात्मक आलोचना गरिदिनु होला।
रचनात्मक आलोचनालाई
म त I always welcome रचनात्मक आलोचना। त्योले गर्दा हामीहरू सुध्रिने ठाउँ पाउँछौँ। हामीले भनेका सबै एकदम ठिक छन्, हामीहरू चाहिँ पुरा चाहिँ नि भगवान् हो भन्ने कुरा कसैले पनि गर्नु हुँदैन, त गर्दा पनि गर्दैनौँ। र यदि त्यस्तो कुनै समस्या अप्ठ्यारो पऱ्यो भने हामी खुलाउँछौँ। व्यवसायीको, ब्याङ्करको, उद्योगीको सबैको हामीले बोली सुन्ने गरेका छौँ। मोनिटरी पोलिसीको टाइममा हामी त्यो सुझाव पनि लिने गर्छौँ। इभन अहिले त हामी के गर्न थाल्छौँ भने कुनै नयाँ पोलिसी ल्याउनु पऱ्यो भने फ्लोट गर्ने कन्सल्टेटिभ डकुमेन्ट वेब छँदैछ अहिले त, वेबमा राखिदियो, उहाँहरूले हेर्नुहुन्छ, पढ्नुहुन्छ, मजाले पढेपछि हामीलाई पठाउनुहुन्छ। त्यसका बुँदाहरू टु the possible extent सम्भव भएसम्म हामी त्यसलाई चाहिँ इन्कर्पोरेट गर्छौँ, ताकि ओनरसिप आओस् न। मैले पनि एउटा बुँदा राखेको थिएँ, यो परेछ भन्यो भने चाहिँ मान्छेहरूमा आफ्नो ओनरसिप आउँछ। पोलिसी मेकिङ चाहिँ यो एउटा गाह्रो काम हो। सबैजनालाई कतै न कतै मलाई त यसो गर्दै भए हुन्थ्यो भन्ने एडिसनल आवश्यकता महसुस भइरहेको हुन्छ र त्यसपछि अर्कोमा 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 गर्दै जाने हो। म पब्लिक पोलिसीको विद्यार्थी पनि हुँ क्या। मैले चाहिँ नि 1 वर्ष 18 महिना जति पुरै यो पब्लिक पोलिसीमा अध्ययन गरेको छु। Policy making is a very difficult thing. एउटा हामीले स्टेटमेन्ट सिङ्गो स्टेटमेन्ट भन्दाखेरि त्यो पोलिसीमा काहीँ न काहीँ चाहिँ नै सर्ट कमिङ हुन्छ, त्यसलाई फेरि अर्कोपल्ट सच्याउनु पर्ने हुन्छ। र हाम्रो स्रोतले, व्यवस्थाले, होइन, अनि स्थितिले, थियोरीले, सबै कुराले त्यसलाई चाहिँ नै पत्याउनु पऱ्यो, मान्नु पऱ्यो। स्थापित मान्यताहरूले, प्रुडेन्सियल नर्म्सहरूले, सबै कुराले मानेपछि हामी अगाडि बढ्न सक्छौँ।
बम सर, यहाँको अमूल्य समय र स्टुडियोसम्म आएर संवाद गरिदिनुको धेरै धेरै धन्यवाद।
नमस्कार मनोजजी, भेट्दै गरौँ। Thank you.
Thank you. हवस् त, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा।
नेपाल बैंक लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
सबैको सुरक्षा एनएलजी को इच्छा। NLG insurance company limited.